बुटस्ट्र्यापको अर्को भिडियोमा फेरि पनि स्वागत छ। म हो विश्वास र म आज लेक्चर 7 पढाउन गइरहेको छु र लेक्चर 7 मा चाहिँ हामीले के इम्प्लिमेन्ट गर्ने भनेका थियौँ त्यो कुरा पनि म देखाउँदैछु। र लास्ट लेक्चरमा हामीले यो कार्ड तिनटा कार्ड बनाएका थियौँ र त्यसलाई कस्टमाइज पनि गरेका थियौँ। र आजको लेक्चरमा चाहिँ हामीले यस्तो लेफ्टमा कन्टेन्ट, राइटमा इमेज अनि लेफ्टमा इमेज, राइटमा कन्टेन्ट हामीले यस्तो युज गर्नेछौँ। यसको लागि पनि मैले इमेज डाउनलोड चाहिँ मैले यहाँबाट गरेको छु। तपाईँले पनि यहीँबाट हेर्नुहोला, PNG image भनेर सर्च गर्नुहोला। सर्च गर्दाखेरि किन PNG इमेजको चाहिँ ब्याकग्राउन्ड हुँदैन। जस्तो यो चरा देख्न सकिन्छ, मैले यसलाई माउसले उठाउँदाखेरि जति भाग मात्रै हिँडेको छ नि त्यसको पछाडिको भाग ट्रान्सप्यारेन्ट छ। भनेको इमेजको स्ट्रक्चर यसरी नै सुरु भएर यसरी नै इन्ड भएको छ। त्यो भनेको PNG इमेजको ब्याकग्राउन्ड हुँदैन र जति चिज चाहिने हो त्यति मात्रै युज हुन्छ। जस्तो अब यहाँ यो नानीको फोटोको हामीले पछाडिको ब्याकग्राउन्ड ब्लरी ब्याकग्राउन्ड पनि देखेका छौँ, तर यो केसमा चाहिँ अब यहाँ डाँफेको हामीलाई डाँफे चाहिएको छ, तर पछाडिको जुन हिमालहरू पनि देखिएको छ त्यो चाहिँ PNG इमेजमा पर्दैन। I mean PNG मा त पर्न सक्छ तर ट्रान्सप्यारेन्ट ब्याकग्राउन्डमा चाहिँ पर्दैन। यो चाहिँ ट्रान्सप्यारेन्ट ब्याकग्राउन्डवाला इमेज हो अनि यो पनि त्यस्तै हो। तपाईँले डाउनलोड गर्नुहोला, त्यो इमेजहरू यहाँ एभाइलेबल छ। नेपालकै सर्च गरेर अनि सरी यसको लागि चाहिँ नेपाल सर्च गर्नु पर्दैन र PNG image भनेर सर्च गर्दा पनि आउनुपर्ने हो। मैले त्यही नै गरेको जस्तो लाग्छ मलाई। यहाँ देख्न सकिन्छ मैले युज गरेको एउटा यो इमेज हो। अनि त्यसपछि पेन्टिङको मैले पेन्टिङ भनेर सर्च त पक्का गरिनँ, किन भन्दा यसमा धेरै त्यस्तो भेराइटी छैन। अब फ्रीमा अब धेरै कुराहरू आश गरिराख्नु पनि हुँदैन र एउटा कुनै पनि इमेज लिनु होला, त्यही नै लिनुपर्छ भन्ने छैन। अब यो पनि उस्तै टाइपको पेन्टिङ छ, यो युज गर्दा पनि हुन्छ। यो पनि त्यस्तै नै हो र म यसमा धेरै भुलिनँ। र त्यसपछि चाहिँ मैले त्यति नै। अब यसमा हामीले बुटस्ट्र्यापको फेरि पनि हामीले युज गर्ने भनेको यहाँ तिनवटा ग्रिड युज गऱ्यौँ, तिनवटा कोलम युज गऱ्यौँ। यहाँ चाहिँ हामीले दुईवटा युज गर्छौँ, एउटा यसको लागि एउटा यसको लागि। अनि साइज चाहिँ हामीले के गर्छौँ, यसलाई ठुलो बनाउँछौँ, यसलाई हल्का सानो बनाउँछौँ। र अब कोडिङ गर्नतर्फ लागौँ है। र हाम्रो लास्ट यहाँ सकिएको थियो र अब यसलाई मैले हल्का ग्याप दिएर म अब बाँकी कोडिङ स्टार्ट गर्दैछु। र यसको स्ट्रक्चर मैले धेरै बुझाइराख्नु पक्का पनि पर्दैन होला। हामीले एउटा रो बनाउँछौँ अनि रोभित्र हामीले फेरि अर्को एउटा कोलम बनाउँछौँ र फेरि अर्को रो बनाउँछौँ, त्यो भित्र फेरि हामीले कोलम बनाउँछौँ। त्यो भनेको पहिलो रोको लागि अनि दोस्रो इमेजको लागि र पहिलो इमेजको लागि हो है। अब त्यसमा कन्फ्युज नखानु होला र म कोडिङ गर्न स्टार्ट गर्दैछु। Div dot class name लेख्यो भने के हुन्छ, यो जुन भिजुअल स्टुडियो भित्र आएको यो इमेट एब्रिभिएसन भनेर यहाँ देख्न सक्नुहुन्छ, त्यसले चाहिँ कोडलाई पुरा गरिदिन्छ। मैले 6 साइजको कोलम लिएको छु। भन्न खोजेको मलाई बर्डको साइज र यताको टेक्स्टको साइज इक्वल बनाउनु छ भने चाहिँ यस्तो युज गर्नुपर्ने हुन्छ। अब म हेडिङ दिन्छु बर्ड इमेज भनेर, अनि त्यसपछि मैले थोरै कन्टेन्ट मैले लेखिसकेको छु, त्यो कन्टेन्टलाई मैले पेस्ट गरिदिन्छु, एउटा डमी टेक्स्ट हो। अनि त्यसपछि चाहिँ मैले अर्को रोमा हामीलाई के चाहिएको छ, अर्को रोमा हामीलाई इमेज चाहिएको छ र इमेज मैले डाउनलोड गर्नु भनेर भनिसकेको छु। त्यो चाहिँ मैले डाउनलोड यहाँ ल्याएको छैन, अहिले म ल्याउने छु। र यो कोलुम यहाँनिर सकिएको छ र अर्को कोलुममा चाहिँ मैले सेम नै इक्वल नै साइजको कोलुम बनाएको छु र त्यसमा गएर मैले हाम्रो इमेज ट्यागको मैले इमेज ट्यागभित्र मैले यसलाई बर्डको फोटोलाई मैले यहाँ कोडमा पेस्ट गरेको छु। र यसको लागि चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ, अब मैले अर्को फोल्डर बनाउनु पर्ने हुन्छ। सेक्सन नाम गरेको फोल्डर बनाएर मैले यो इमेजलाई चाहिँ त्यहाँ लिएर जान्छु है। मैले यो गरिसकेको हुनाले मसँग अलरेडी नै रेडी नै छ यो कुरा। सेक्सनभित्र मैले यो दुईटा फोटो लिएको छु, मैले नाम पनि दिइसकेको छु। मैले यसलाई कपी गरेर हामीले अहिले काम गरिरहेको भनेको डिरेक्टरी चाहिँ अलवाला हो, यो यसमा लगेर मैले पेस्ट गरिदिन्छु र म यसलाई अहिलेको लागि काटिदिन्छु। मैले यसलाई सेभ गरेर म रन गरी हेर्छु कस्तो आउँछ। अहिले यस्तो आउटपुट आएको छ। यो भनेको एकदम हामीलाई जस्तो चाहिएको छ त्यस्तो त आएको छैन, तर अब हामीले कस्टम CSS use गरेर हामीले यसलाई चाहिँ हल्का स्टाइलिस बनाइन्छ। त्यसको लागि अब मैले हाम्रो जुन मेन स्टार्टिङ पोइन्ट छ यहाँ रो भनेर दिएको छ। अब यसमा मैले एउटा क्लास नेम एड गरिदिन्छु बर्ड रो भनेर, ताकि मैले यसलाई पछि गएर स्टाइल गर्न पाऊँ। अनि त्यसपछि मैले चाहिँ यो जुन बर्डको मात्रै कोलुम छ, सरी यो जुन टेक्स्ट लेखेको एरिया छ त्यसलाई पनि मैले एउटा क्लास दिन्छु, बर्ड कन्टेन्ट क्लास दिएको छु। मैले यसलाई सेभ गरेँ र अब हामी यसलाई स्टाइल गर्नेतर्फ लागौँ। र बर्ड रो जुन मैले कोलुम बनाएको थिएँ, सरी जुन रो थियो हाम्रो, म त्यसलाई ब्याकग्राउन्ड कलर चाहिँ यो दिएको छु। यसलाई एकचोटि रन गरी हेरौँ। यस हल्का सानो लाइन देख्न सकिन्छ र यसले के गर्छ, व्हाइट र यो व्हाइट भन्दा हल्का डार्क टाइपको छ र त्यसले के डिस्टिङ्ग्विस गर्छ भन्दा यो चिज र यो चिज फरक रो रहेछ भनेर डिस्टिङ्ग्विस गर्छ। र अब हामीले के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ हामीले सेन्टर एलाइन गर्छौँ, भर्टिकल्ली सेन्टर बनाउँछौँ। त्यसको लागि हामीले यहाँ बिचमा ल्याउँछौँ। सायद बर्डको लागि ठिक छ कि छैन अहिले त्यसको लागि पनि हेर्नेछौँ। र यो चिजसँग खेल्नको लागि हामीसँग के छ, मैले अघि क्लास बनाएको थिएँ मैले कन्टेन्ट भनेर, हो त्यो चिजलाई चाहिँ हामीले युज गरेर कस्टम CSS लेख्छौँ। र मैले बर्ड कन्टेन्ट भनेर मैले यहाँ बनाएको थिएँ। मैले अब यहाँ चाहिँ कस्टम CSS लेख्नुपर्ने हुन्छ। मैले प्याडिङ 20 पिक्सल दिएको छु ताकि त्यो छेउमा कुनामा टुप्पामा कतै पनि नछोइयोस्। अनि त्यसपछि मैले मार्जिन अटो गराइदिएको छु ताकि त्यो सेन्टर एलाइन भएर आओस्। एक्ज्याक्टली हामीलाई जस्तो चाहिएको छ त्यस्तै नै रिजल्ट आएको छ है। अब पेन्टिङको लागि पनि गर्ने सेम नै चिज हो, त्यही कोडलाई कपी पेस्ट गर्दा हुन्छ। त्यो अघिकै कोडलाई कपी पेस्ट गरेर के गर्न सक्नुहुन्छ, यो जुन फर्स्ट डिप छ यसलाई पहिला यसलाई कपी गरौँ अनि यसलाई माथि सारिदिएर यहाँनिर लगेर पेस्ट गरिदिएपछि के हुन्छ, इमेज भएको लेफ्टमा आउँछ अनि कन्टेन्ट भएको राइटमा जान्छ। अब मैले यो गरिसकेको छु, त्यही भएर मैले यसलाई पनि म लगेर के गरिदिन्छु, मैले यहाँ लगेर मैले सेम नै हो, मैले भनेअनुसारै गर्नु होला। मैले यहाँ लगेर त्यो कोडलाई मैले पेस्ट गरिदिएको छु। अब मैले पेस्ट गरेको कोडमा चाहिँ यति फरक हो, मैले रो यहाँ पनि रो नै बनाएको थिएँ अनि यहाँ बर्ड रोको ठाउँमा मैले यहाँ पेन्ट रो भनेर मैले रोको नाम दिएको छु अनि यहाँ पेन्ट कन्टेन्ट भनेर क्लासको नेम दिएको छु है। अनि त्यसपछि पेन्टिङ इमेज भनेर हेडिङ दिएको छु अनि डमी टेक्स्ट त अघिको जस्तै यहाँ छँदैछ। अब यसलाई धेरै पनि बनाउन सकिन्छ। म यसलाई सेभ गरेर हेरौँ। ठ्याक्क यसमा जुन प्रब्लम थियो त्यही नै प्रब्लम भएको छ। अब यसको लागि ब्याकग्राउन्ड कलर दिनुपर्छ भन्ने छैन, किन भन्दा हामीलाई यो दुईटा कलरले छुट्टै सकेको छ। अब हामीले यसलाई चाहिँ बिचमा ल्याएर सेट गरिदिउँ है। र मैले एउटा भन्न बिर्सेको कुरा के छ भन्दा यहाँ यो जुन स्टाइल भनेर मैले यहाँ थपेको छु नि, त्यसको विड्थ एक्स्ट्रा नजाओस् भनेर थपेको, अनि यो फोटो हल्का ठुलो थियो त्यही भएर मैले यसलाई चाहिँ विड्थ 60% मात्रै दिएको छु है। विड्थ दिँदा जहिले पनि पर्सेन्टेजमा दिने गर्नु होला, किन भन्दा यदि रेस्पोन्सिभ बनाउनु छ भने पिक्सल दियो भने के हुन्छ, त्यो पिक्सललाई हामीले केही गर्न सकिँदैन। यदि 300 पिक्सलको फोनमा हेर्दा अनि इमेजको विड्थ चाहिँ 600 पिक्सल दियो भने इमेज एउटै फोनमा नदेखाइन सक्छ। यदि 60% दियो भने के हुन्छ, त्यो फोनको स्क्रिन साइजको 60% चाहिँ कभर गर्छ भन्न खोजेको, जस्तोमा पनि सपोर्ट गर्छ पर्सेन्टेज। त्यही भएर रेस्पोन्सिभमा काम गर्दा होस् या केही कुरामा जेमा पनि काम गर्दाखेरि जहिले पनि सकेसम्म पर्सेन्टेज एभाइलेबल छ भने पर्सेन्टेजमा दिने गर्नुहोला, यस्तो विड्थ हाइट अनि मार्जिनहरू दिँदाखेरि। र अब हामी यसको स्टाइल गर्न लागौँ र यसको स्टाइल पनि सेम नै हो। अब यसमा के फरक छ भन्दा मैले ब्याकग्राउन्ड इमेज चेन्ज गर्छु भनेको छैन, सरी ब्याकग्राउन्ड कलर चेन्ज गरिँदैन हामीले।
र मैले यसलाई के गरेँ, मैले सेम नै स्टाइल दिनको लागि मैले कमा दिएर मैले पेन्ट कन्टेन्ट पनि त्यहीँभित्र नै हालिदिएको छु। प्याडिङ त्यसलाई पनि 20 लागोस् अनि मार्जिन पनि अटो। मैले यसलाई चलाएको थिएँ, मैले यसलाई सेभ गर्न बिर्सेको छु। र अब हामी यसको पनि रिफ्रेस गरेर हेर्नेछौँ। हाम्रो वेबसाइट राम्रो हुँदै गएको छ। कन्टेन्ट नर्मल नै छ, तर पनि म्याक्सिमम् वेबसाइटहरूमा यस्तो नै टाइपको डिजाइन हुने गर्छ, त्यही भएर मैले यो डिजाइन सिकाइरहेको छु। यति नै यो लेक्चरमा सायद यति नै गरौँ होला, किन भन्दा अब बाँकीमा पनि हामीले अब टाइम स्पेन्ड गर्नु छ। म्यापहरू, गुगल म्यापहरू कसरी युज गर्ने भनेर हामीले नेक्स्ट लेक्चरमा ट्राई गर्नेछौँ। अनि त्यसपछि फुटरहरूको काम गरेर हामीले हल्का स्टाइलिङ, लास्ट लेक्चरमा चाहिँ हल्का स्टाइलिङ चेन्ज गरेर अहिले भइरहेको कामलाई पनि एकदम राम्रो बनाएर छाड्नेछौँ हामीले। र नेक्स्ट लेक्चरमा चाहिँ सायद हामीले त्यही ब्याकग्राउन्ड इमेजमा टेक्स्ट कसरी राख्ने त त्यस्तो प्र्याक्टिस गर्नेछौँ। र यति भन्दै चाहिँ यो लेक्चरबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।